हामी सामुदायिक विद्यालयमा कार्यरत शिक्षक, कर्मचारी, बाल विकास र त्यो सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थीका विरुद्धमा आएको यो शिक्षा विधेयक 2080 को घोर भर्सना गर्यौँ हामीले, यसलाई जलायौँ हामीले। त्यो जलाउने क्रममा महासङ्घले अलि असहमति जनायो, नेपाल शिक्षक महासङ्घले। हामीले उहाँहरूलाई प्रश्न पार्यौँ, यो शिक्षक मारा र सामुदायिक विद्यालयमा अध्ययन गर्ने विद्यार्थी मारा र अभिभावक मारा, किनभने एकातिर सरकारले निशुल्क तथा अनिवार्य शिक्षाको रटान गर्दैछ भने यो ड्राफ्टमा फेरि विद्यार्थीबाट शुल्क लिने कुरा लेखेको छ। त्यसैले यो अभिभावक मारा पनि हो यो विधेयक। विद्यार्थी मारा, विद्यार्थीलाई गुणस्तरीय शिक्षा दिने, दिवा खाजा दिने कुरा गरेको थियो। 6 कक्षासम्म खाजा खाने विद्यार्थीलाई 5 कक्षासम्म झार्यो त्यसले। त्यसैले यो विद्यार्थी मारा हो यो विधेयक। शिक्षक त सामुदायिक विद्यालयमा मर्दैछन्, तर अभिभावक र विद्यार्थी जोगिन्थे कि भनेको त्यो दुइटैलाई मार्ने भएकोले हामीले सडक आन्दोलन गऱ्यौँ महासङ्घको नेतृत्वमा। हुन त महासङ्घलाई मैले पहिला पहिला भन्ने गर्थेँ, श्राद्धको बिरालो भनेर महासङ्घलाई भन्थेँ। हजुरबाहरूले श्राद्ध गर्दाखेरि बिरालो खोजेर ल्याएर बाँड्थे। हामी शिक्षकहरूले पनि एक्लै एक्लै आन्दोलन गर्दाखेरि महासङ्घलाई खोजेर ल्याएर चाहिँ सम्झौता गराउनु पर्थ्यो। त्यसपछि दोस्रो चरणको आन्दोलनमा त्यो नेपाल शिक्षक महासङ्घले अनमिनको भूमिका खेल्यो। अनमिनको भूमिका, आन्दोलनरत शिक्षक र अनि शिक्षा मन्त्रालय र सरकार बिचको भूमिका खेल्ने र शिक्षकका आन्दोलन तुहाउने भूमिका खेलेको थियो। अझ पनि हामी प्रश्न थियौँ, तर 2080 साल असोज 3 गते जब काठमाडौँमा जनसागर उल्ल्यो, सामुदायिक विद्यालयका लाखौँ शिक्षकहरू कर्मचारीहरू सडकमा उत्रे, सरकारले घुँडा टेक्यो। त्यो घुँडा टेकेर वार्तामा बोलायो। वार्ता गर्दै गर्दा दुई चरणको वार्ता भयो। मसँग त दुई चरणको वार्ता भयो, उहाँहरूसँग 4-5 पटकको वार्ता भएको रहेछ। अन्तिममा यो आन्दोलन तुहाउने वार्ता उहाँहरूसँग भएको रहेछ। शिक्षा मन्त्रालयमा हिजो 12 बजेदेखि 3 बजेसम्म शिक्षा मन्त्रालयमा वार्ता भयो। शिक्षा मन्त्रालयमा भएका शिक्षकका, विद्यार्थीका, कर्मचारीका, बाल विकासका सबै हकहितहरू सबै ठिक छन्, त्यसमा हामीले सहमति जनाएका हौँ। जब त्यो शिक्षा मन्त्रालयबाट चाहिँ अब यसलाई लिपिबद्ध गरौँ, लिपिबद्ध गरेर चाहिँ यो वार्ता टोलीको संयोजक नेपाल सरकारका उप प्रधानमन्त्री तथा गृहमन्त्री उहाँ हुनुहुन्छ, अरू 3 जना मन्त्रीहरू हुनुहुन्छ, 4 जना सचिवहरू हुनुहुन्छ, जाम गृह मन्त्रालयमा जाउँ भन्दाखेरि शिक्षा मन्त्रालयमाबाट गृह मन्त्रालयको बाटो जम्मा 1 मिनटको छ, वारी र पारी। त्यो 1 मिनटमा हामीले गरेका सम्झौता सबै युटर्न भए। शिक्षा मन्त्रालयमा गरेको ड्राफ्ट लुकाएर गृह मन्त्रालयको ड्राफ्टमाथि छलफल भयो। कुनै हालतमा पनि सामुदायिक विद्यालयमा कार्यरत पेन्सन पीडित साथीहरू जो हुनुहुन्छ उहाँहरूलाई पेन्सन दिन सकिँदैन भन्नुभयो। यो कस्तो देश हो? अहिले 2000 मा 3001, अबको 30 वर्षपछि पेन्सन पाउने कुरा चाहिँ 2080मा निर्धारण गरिदिन्छ। बाबा कति दूरदर्शी हुनुहुन्छ तपाईँहरू? यो देश सधैँ गरिब रहन्छ, देश विकास हुँदैन, देशसँग पैसा होला नि त अबको 30 वर्षपछि नेपाल गरिबै रहने हो। पैसा छैन भन्ने अनि 80 सालमा देखाएर अबको 30 वर्षपछि शिक्षकले पाउने पेन्सनलाई चाहिँ पैसा छैन भन्न मिल्छ? त्यस्तो पनि निर्णय हुन सक्छ? 30 वर्षपछि पेन्सन पाउने शिक्षकलाई अहिले 30 वर्ष अगाडि पेन्सन दिन सक्दिनँ भन्ने भनेपछि अबको 30 वर्षमा नेपाल गरिबै हुने हो, नेपालसँग पैसा हुँदैन। यो कस्तो खालको निर्णय तपाईँहरूको? त्यो भनेको शिक्षकमाथि गरेको अन्याय हो। बाल विकास शिक्षक साथीहरूलाई फुल तलब दिन सक्दैन भन्छ, 10 बजेदेखि 4 बजेसम्म पढाउन लाउँछ अनि पूर्णतया आधारभूत तहका शिक्षक सरहको पैसा दिन सक्दैन भन्छ यो सरकार। 2 दशकदेखि 20 वर्षसम्म सामुदायिक विद्यालय थिएका राहत दरबन्दीका शिक्षकहरू जो हिजोका दिनमा द्वन्द्वकालमा पनि सामुदायिक विद्यालय थेगेर बसे, अरू शिक्षकहरू भागे, सदरमुकामतिर गए। शिक्षक साथीहरूले विद्यालय कुरेर बसेका थिए। 19 वर्षसम्म चाहिँ शिक्षक सेवा आयोग नखोल्ने। त्यतिखेरका हामी यो मासका लाखौँ विद्यार्थी थिए, क्रिम विद्यार्थी थिए। यो मासभित्र फर्स्ट डिभिजनको सर्टिफिकेट छ, सबैको फर्स्ट डिभिजनको सर्टिफिकेट छ। यो मासभित्र सबै योग्य छन्, सबैसँग टिचिङ लाइसेन्स छ। अनि त्यतिखेर यो मासमा के थियो भने सामुदायिक विद्यालयमा शिक्षकको दरबन्दी थिएन, दरबन्दी राहत अनुदान कोटा थियो। या त बीएड गरेको, आइएड गरेको र एमएड गरेको चाहिँ विद्यार्थी, क्रिम विद्यार्थीले या त उसले आफ्नो सर्टिफिकेट बोकेर खाडीमा जानु पर्थ्यो, दुबई मलेसिया कता जानु पर्थ्यो, होइन भने म यो देशको सामुदायिक विद्यालय चलाउने असल शिक्षक बन्छु भन्दाखेरि उसले राहत दरबन्दी नै जाहेर खानु पर्थ्यो, अरू अप्सनै थिएन। हामी रहरले राहत शिक्षक भएका हौँ, हामी त वेल क्वालिफाइड टिचर बन्छौँ र सामुदायिक विद्यालय सुधार्छौँ भने विद्यालयभित्र इन्ट्री भएका हौँ हामी यही सरकारको प्रक्रियामा। अनि 20 वर्षसम्म सामुदायिक विद्यालयमा चाहिँ हामीले काम गरेका शिक्षक साथीहरूलाई स्थायी व्यवस्थापन गर्नु पर्दैन, यो हाम्रो माग थियो। अनि यही कुरा चाहिँ उप प्रधानमन्त्रीज्यूलाई गर्दाखेरि गृह मन्त्रालयको आइजीले सामान्य आफ्नो हलदारलाई, सिपाहीलाई थर्काएको जस्तो गरेर नेपाल शिक्षक महासङ्घलाई थर्कायो। यस्तो पनि देशको लिडर हुन्छ, शिक्षकलाई अपमान गर्ने? माननीय उपप्रधान तथा गृहमन्त्रीज्यू, तपाईँलाई लागेको होला 60 वर्षसम्म म गृहमन्त्री रहन्छु भनेर, त्यो तपाईँको भ्रम हो। तपाईँको जुन हिजोको वार्ताको प्रस्तुति थियो, यो देश त सबै खरलप्पै मैले मात्रै चलाएको छु, मैले ढिमिक्कै गर्ने बित्तिकै यो देश पल्टिन्छ भन्ने खालको तपाईँको हिजोको त्यो वार्तामा तपाईँको प्रस्तुति थियो। त्यो प्रस्तुतिले हामी शिक्षकलाई होइन तपाईँलाई नै हानि गर्छ। बाबा, हामीसँग शिक्षा मन्त्रालयमा भर्खर 20 मिनट अगाडि भएको ड्राफ्टमा सिग्नेचर गर्दिनँ भन्दाखेरि म दिनै सक्दिनँ, केही पनि दिन सक्दिनँ, सिग्नेचर गर्ने भए गर्नुहोस् भन्नुभयो। सिग्नेचर गर्ने साथीहरूले गरे, चित्त बुझाए, मैले चाहिँ सिग्नेचर गर्दिनँ। यो सबै कुरा चाहिँ मासमा साथीहरूलाई सुनाउँछु, साथीहरूले जे म्यान्डेट दिन्छन्। यो सम्झौताको पत्र फालियो त्यहाँ। कतिपय साथीहरूले भ्रम फैलाए सामाजिक सञ्जालमा, कतिपय म यो पत्रकार भन्नेवाला पत्रकारहरूको हैसियत पनि मलाई थाहा छ। एउटा एभिन्यू टेलिभिजनमा एउटा कुरिल्ने पत्रकार छ, त्यो पत्रकार फाटेको जिन्स प्यान्ट लाएर मेरो विद्यालयमा एउटा कलेज छ, त्यहाँ पढाउँथ्यो त्यो पत्रकार। ललितपुरको लगनखेलमा रहेको एउटा विद्यालयमा, मेरो स्कुलमा एउटा कलेज थियो, बङ्गलामुखी कलेजमा, त्यहाँ इङ्ग्लिस पढाउने टिचर हो त्यो, त्यसलाई राम्रोसँग चिन्छु मैले। त्यसले त्यो प्रतिशोध एभिन्यू टेलिभिजनको त्यो एउटा सुशील भन्ने एउटा केटाले निकाल्यो त्यहाँ हिजो। मलाई मतलब छैन, पत्रकारले मलाई उडाउनु मतलब छैन, यो देशले मलाई फाँसी दियोस् मतलब छैन, तर मलाई 40,000 शिक्षक साथीहरूको चाहिँ महत्त्व छ। यी 40,000 शिक्षक, राहत शिक्षक, पेन्सन पीडित शिक्षक र सामुदायिक विद्यालयमा कार्यरत अस्थायी प्रवृत्तिका सबै शिक्षक र सबै स्थायी भएका शिक्षकहरूको चाहिँ कर्मचारी साथीहरूको सबैको चाहिँ मैले अपनत्व लिनुपर्छ। बाबा, कम्तीमा बोलिदिनुपर्छ त्यहाँ। यी साथीहरूलाई गुमराहमा राख्ने खालको नेतृत्व त्यहाँ जानु हुँदैन। सुदीपजीले पेन्सन पीडितका साथीहरूलाई किन हस्ताक्षर गर्यो? उहाँले त्यहाँ यहाँ आएर भन्न सक्नुपर्छ, मैले हस्ताक्षर गरेको कारण यो हो भने यहाँ आएर चित्त बुझाउनु सक्नुपर्छ साथीहरूले। कर्मचारीको गङ्गाराम तिवारीजीले यहाँ आएर भन्न सक्नुपर्छ, मैले कर्मचारीका हकमा यसरी गरेँ भनेर चित्त बुझाउन सक्नुपर्छ। त्यति मात्रै हो र कमला तुलाधर लगेर महासङ्घका सबै र सङ्घ सङ्गठनका सबै अध्यक्ष आएर आउनुहोस् यहाँ, चित्त बनाउनुहोस् यो मासलाई। यो आउनुहोस्, सक्नुहुन्छ भने यो मासलाई तपाईँले सिग्नेचर गरेको कुरा चित्त बुझाउनुहोस्, होइन भने मैले प्रश्न राखेँ, तपाईँले यो जबरजस्ती गरेको पेलेको। र अन्त्यमा एउटा शब्द पनि भने मैले, तपाईँले शिक्षा मन्त्रालयको सचिव सुरेश अधिकारी विदेश जाँदै हुनुहुन्छ, उहाँले हतार हतार उहाँहरूले सम्झौता गर्नुभयो। विदेश जाँदाखेरि उहाँले चढाउनु भएको त्यो उपहार हो, यो लाखौँ शिक्षकमाथि गरेको यो गद्दारी हो यो। त्यसैले शिक्षक साथीहरू, अबको हाम्रो आन्दोलनको रणनीति, हामी यो आन्दोलनको मोर्चामा भएका सम्पूर्ण घटकका अध्यक्षज्यूहरू, जिल्ला अध्यक्षज्यूहरू, प्रदेश अध्यक्षज्यूहरू बसेर थप भोलिबाट चाहिँ हामीले कसरी सशक्त ढङ्गले चाहिँ अगाडि बढ्ने रणनीति बनाउने र यो राज्यलाई कसरी झुकाउन सकिन्छ भन्ने खालको रणनीति बनाएर मात्रै हामी हाम्रो घर फर्किनेछौँ, होइन भने हामी निरन्तर यो माइतीघर मण्डलामा रहनेछौँ भन्ने कुराहरू व्यक्त गर्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।